तपाईँ एमालेका नेता, तपाईँलाई महेश बस्नेतजीले त झन् थ्री टन नै दिएको जस्तो हामीले धेरै सामाजिक सञ्जालहरूमा उहाँका कुराहरू सुन्दैछौँ। बालेन शाहले यो नगर्नुपर्ने काम गरो होइन, बालेन शाहलाई हामी भोलि हामीहरूले सडकमा उत्र्यो भने हामी जे पनि गर्न सक्छौँ भन्ने जस्ता खालका अभिव्यक्ति दिँदै हुनुहुन्छ। महेश बस्नेत एउटा मन्त्री भइसकेको मान्छे, उहाँले यस्ता खालका अभिव्यक्ति दिनु यो सुहाउँदो खालको अभिव्यक्ति हो कि होइन तपाईँको विचारमा?
होइन, त्यो यो सुहाउँदो खालको होइन, त्यो भनेको घमण्ड हो।
सहयोग गर्नुपर्ने होइन, उहाँहरू त एउटा केन्द्रमा भएका व्यक्तिहरूले एउटा चाहिँ महानगरलाई सहयोग गर्ने ठाउँमा तपाईँले यो तरिकाले जानुहोस् भन्ने ठाउँमा जुन धाकधम्की तरिकाको शब्दहरू बोल्नुभयो नि, यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, त्यो राम्रो पक्ष होइन। अब जनतालाई त उहाँले त्यस्तो भन्नुभयो भने त जे गर्दा नि भयो नि त होइन। धाक धम्की दिएर अब अहिले जस्तो कि अब कुनै ठाउँमा म यहाँ म भन्ने कुनै ठाउँमा अब सानो तहको मान्छे सानो कर्मचारी हुन्छ, अब मकै पोलेर खाने हुन्छ, दोषी के हो त? हो, उनीहरूलाई चाहिँ कानुन लाग्ने, अब उनीहरूलाई कानुन नलाग्ने। अब उहाँले भन्नुभयो, अब पर्सि त फेरि होइन भन्नेमा हुन्छ होइन। अब त्यो मेरो विचारमा त त्यस्तो धाक धम्की दिएर अब अहिलेको युगमा जनताहरूलाई त्यस्तो गरेर।
प्रतिक्रिया छ। यो नेताहरूले पेल्ने, नेताहरूले गर्ने त्यो प्रतिक्रिया छ के नेपालमा। त्यही कारणले बालेन शाहले आफ्नो हिसाबले गरेको छ। त्यो मेरो गुड छ, गुड जब, मैले यो thank you भन्छु, त्यो राम्रो छ। तर नेताहरूले के गर्छ भनेपछि अरूले पेल्न हिसाबले गर्छन् क्या, पेल्ने, जसरी पेल्ने उनीहरूले पेल्ने, पेल्ने तलको मान्छे तलै पार्ने, माथि उफ्रिनु नदिने। यो सिस्टमले गर्दाखेरि हामी नेपाल माथि जान पाएका छैनौँ। मुद्दाको सिस्टम के हुन्छ भनेपछि मुद्दा हाल्यो होला, तर ऊ पनि कमजोरी त छैन नि, ऊ पनि इन्जिनियर हो। त्यो मुद्दासँग उसँग डर्दैन, ऊ डर्दैन मुद्दासँग, मुद्दासँग ऊ डर्दैन, त्यो काम गर्छ, त्यसले काम गरेर देखाउँछ। त्यस्तो व्यक्ति हाम्रो नेपालमा जन्मिएको छ क्या हो। यस्तो व्यक्ति जन्मिनु पर्ने क्या हो। त्यो भएपछि राम्रो हुन्छ। त्यो व्यक्ति जन्मे मुद्दाले केही हुँदैन, त्यो केही हुँदैन। आफ्नो महानगरिकपाले उसले चलाउने हो, कसैले चलाएर चल्ने होइन, आफूले चलाउने। त्यो भन्ने व्यक्ति चाहिँ एकदम नराम्रो, त्यो गर्नु नै नराम्रो क्या, त्यस्तो बन्ने व्यक्ति नै नराम्रो मेरो तर्फबाट। त्यो व्यक्ति नराम्रो, मेरो सिद्धान्त भने त्यो गर्ने होइन, गर्ने मान्छेले गर्नु दिनु पर्यो, काम गर्नेलाई काम गर्नु दिनु पर्यो। सारा कसैले काम गर्नु नदिने, काम खानु नदिने त्यो मान्छे व्यक्ति राम्रो हुन्छ। त्यो खाने गर्छ, खाने काम गर्छ, आफूले खेती मेहनत गर्छ, त्यसलाई गर्नु दिनु पर्यो नि। उसले काम गरिरहेछ त, त्यसलाई उसले नराम्रो भनेर कसैले के त्यो राम्रो भयो र? मेरो सिद्धान्त भनेको त्यो नराम्रो गर्ने व्यक्ति नै त्यो पागल हो मेरो तर्फबाट, त्यो पागल हो। त्यस्तो गर्नुहुन्न। हाम्रो नेताहरू पनि त्यस्तै जन्मिनुपर्छ। हाम्रो नेताहरू काङ्ग्रेसको भएपछि शेरबहादुर देउपा भने, केपी ओली भनेपछि, प्रचण्ड भएपछि त्यस्तो व्यक्ति जन्मिनु पर्यो क्या, त्यस्तो गर्नु पर्यो। सबैले गरेपछि बल्ल हामी हाम्रो देशलाई राम्रो हुन्छ नि त।